निकै लामो समयदेखि व्यवस्थित खेल मैदानको अभावमा तडपिरहेका खेलाडीहरूको प्रतीक्षा पूरा हुने भएको छ। गत शुक्रबार मोरङको पथरी शनिश्चरे नगरपालिकाका प्रमुख मोहन प्रसाद तुम्वापोले शिलान्यास गरेसँगै वडा नम्बर 4, 7, 8 र 9 का किशोर तथा युवाहरूले सो बुद्ध रंगशालाबाट आफ्नो खेल क्षमता विकास गर्न सक्ने भएका हुन्। बुद्ध माविको करिब 2 बिघा क्षेत्रफलमा रहेको खेल मैदान निर्माण गर्न सुरु भएपछि स्थानीय खेलाडी गोपाल दाहालले खुसी व्यक्त गर्नुभयो। उहाँले अझै पनि भेटरान्स फुटबल खेल खेल्न आधा घण्टा भन्दा टाढा टाढा गएर अभ्यास गरिरहेको भन्दै यहाँ भन्दा लागु औषधबाट जोगाउन र खेल जीवन सुन्दर बनाउन सहज हुने स्थानीय युवा खेलाडी गोपाल दाहालले बताउनुभयो।
हजुरको शुभ नाम बताइदिनु न।
मेरो नाम चाहिँ गोपाल दाहाल हो। यहाँ हामीलाई भाइ बहिनी दाजुहरूलाई सबैलाई खेल्न चाहिँ अति आवश्यकता भएको चौरी ग्राउन्ड भनौँ न।
हजुर हजुर।
यसपालिको बजेट
योभन्दा अगाडिहरू गेम खेल्न कहाँ कहाँ जानुहुन्थ्यो?
योभन्दा अगाडि हामी पथरी, किर्तिपुर, हरकपुर।
कति समय लाग्छ यहाँबाट जान?
लगभग आधी घन्टा जस्तो लाग्थ्यो।
जानुहुन्थ्यो, के खेल्नुहुन्थ्यो हजुर चाहिँ?
त्यही अब त्यो भन्नाले अब हामी त्योभन्दा ठुलो होइन, हामी त त्यो अब बुढो गेम खेल्न जाइन्छ होइन, ब्याडमिन्टन खेल्न जाइन्छ, फुटबल खेल्न जाइन्छ।
हजुर। भेटन खेल्न जानुहुन्छ फुटबल? ए, अहिले पनि जानुहुन्छ?
अहिले पनि जान्छ, अब अन्तिमतिर हुँदैछ, वैशाखदेखि स्टार्ट हुन्छ।
अब यहाँनिर ग्राउन्ड बन्दा हजुरलाई चाहिँ के सजिलो?
ग्राउन्डमा धेरै फाइदा छ नि यहाँ। अब लागु औषधमा भाइ बहिनीहरू लाग्न पाउँदैन नि यो चोरी भएपछि होइन। धेरै छ यहाँ, राम्रो छ भाइ बहिनीहरूको लागि अवसर,
आउने पिँढीलाई जोगाउनलाई पनि यो ग्राउन्ड आवश्यक थियो होइन?
आवश्यकता पनि छ।
खेलकुद पनि आवश्यक छ होइन?
छ छ छ
अनि आउन जान पनि सहज छ भन्नुभयो, टाढा टाढा जानु पनि परेन, यसलाई पनि सदुपयोग गरियो भन्ने कुरा होइन?
सहज छ यहाँ, परेन त्यो पनि परेन। सदुपयोग राम्रोसँग गऱ्यो भने राम्रो ठाउँमा चाहिँ हो,
सम्भावना देख्नुहुन्छ त्यसो भए।
राम्रो छ।
हाल स्थानीय युवाहरूले खाल्डाखुल्डी, सानो र साँगुरो मैदानमा फुटबल लगायतका विभिन्न खेलहरू अभ्यास गर्दै आएका छन्। पछिल्लो समय युवाहरूलाई लागु पदार्थ दुर्व्यसनीबाट जोगाउन र खेलतर्फ आकर्षित गर्दै उनीहरूको खेल सिप र क्षमताको प्रवर्धन गर्ने उद्देश्यले रंगशालाकै रूपमा विकास गर्ने उद्देश्यका साथ खेल मैदान निर्माण गरिएको बुद्ध खेल मैदान निर्माण अनुगमन समितिका सदस्य तथा प्रभात सामुदायिक युवा क्लबका अध्यक्ष अमर बहादुर थापाले बताउनुभयो।
सर हजुरको शुभ नाम नि?
नमस्कार, म चाहिँ अमरबहादुर थापा, यही पथरी शनिश्चरे वडा नम्बर 8, यही हाम्रो यो बुद्ध मावि, यो बुद्ध अहिले बन्दै गरेको यो बुद्ध खेल मैदानको चाहिँ छेउमा रहेको म स्थानीयवासी र हाम्रो यसै स्थानको चाहिँ स्थानीय एउटा 2051 सालमा स्थापना भएको पुरानो एउटा सामुदायिक क्लब छ, प्रभात सामुदायिक युवा क्लबको चाहिँ अहिलेको म वर्तमान अध्यक्ष र यो अहिले बन्दै गरेको यो बुद्ध खेल मैदान बन्दै गरेको यो प्रोजेक्टको चाहिँ अनुगमन समिति को चाहिँ म सदस्य छु अहिले।
हजुर। को सदस्य हुनुहुन्छ? हजुर, खेल मैदान बनाइराख्नु भएको छ होइन? अब कस्ता गेमहरू चाहिँ यहाँनिर खेलाउने तयारीमा हुनुहुन्छ, अनुगमन गरिरहनु भएको छ? अब खेल मैदान कस्तो संरचना बनाउँदै हुनुहुन्छ? फुटबलको लागि मात्रै बनाउँदै हुनुहुन्छ कि अरू अरू गेमहरू खेल्नको लागि पनि होस् भन्ने हिसाबले हजुरले त्यहाँको तयारी गर्दै हुनुहुन्छ?
यो यहाँनिरको खासमा उद्देश्य भनेको चाहिँ यो चाहिँ एउटा रङ्गशालाकै एउटा परिकल्पना जस्तो नै छ हामीहरूको यहाँनिर दीर्घकालमा चाहिँ।
हजुर।
सुरुमा चाहिँ हामीले अब स्थानीय उसमा चाहिँ अब फुटबललाई नै विशेष जोड दिएका छौँ र साथसाथै अहिले भर्खरै अब नेपालमा जुन एउटा क्रिकेटप्रतिको क्रेज छ, आम मानिसहरूको युवाहरूको चाहिँ क्रेज छ नयाँ जेनेरेसनको, त्यसलाई पनि हामी सम्बोधन गर्ने हामी यहाँनिर सोचमा चाहिँ छौँ। जस्तो अब तपाईँको क्रिकेटको लागि पिच बनाउँदाखेरि चाहिँ एउटा लामो एरिया चाहिँ सुक्खा राख्नुपर्ने, काट्नुपर्ने त्यो भएकोले गर्दाखेरि त्यसमा के हदसम्म चाहिँ हामी उपाय अपनाएर खेलकुदको फुटबल प्लस क्रिकेटका साथसाथै चाहिँ हजुरको हामीसँग यहाँनिर स्पेस अलिकति भलिबललाई पनि उब्रिन सक्छ कि भन्ने एउटा ऊ पनि छ र एउटा रङ्गशालामा वरिपरि हजुरको त अन्य खेलकुदको लागि अन्य पनि बनाउन सकिन्छ नै, स्पेस हामीसँग छ नै, यसमा पुग्छ नै र धेरैवटा खेललाई नै हामी समेट्छौँ भन्ने छ।
यसले तपाईँहरूको अभावलाई टार्छ खेलाडीहरूको खेल विकासको लागि?
यसले अहिले हामीले यसको नाप हेर्दाखेरि चाहिँ फुटबलको 11 साइजको एउटा विश्वस्तरीय नै खेलकुद मैदान बनाउनको लागि पुग्ने गरेकै देखिएको छ। आशा छ भोलि विकासले फड्को मार्दै जाँदाखेरि, बस्ती यहाँनिरको जनघनत्वको चाप बढ्दै जाँदाखेरि भोलिका दिनमा पचासौँ वर्ष पछाडि के होला तर भन्न सकिँदैन, तर पनि हामी स्थानीय स्तरको लागि चाहिँ एउटा नमुना रङ्गशालासम्म बनाउनको लागि चाहिँ पर्याप्त स्थान छ भन्ने लाग्छ।
यही प्रयोजनका लागि गत शुक्रबार एक कार्यक्रमका बीच नगरपालिकाको गौरवको योजना ड्रिम प्रोजेक्टको रूपमा रहेको सो रंगशालाको भौतिक संरचनाको निर्माण कार्यको शुभारम्भ भएको थियो। पथरी शनिश्चरे नगरपालिकाका प्रमुख मोहन प्रसाद तुम्वापोको प्रमुख आतिथ्यतामा वैदिक विधिपूर्वक उक्त खेल मैदानको शिलान्यास गर्नुभएको थियो। तत्काललाई 10 लाख रुपैयाँको लागतमा खेल मैदान सम्याउने काम भइरहेको नगर प्रवक्ता तथा वडाध्यक्ष नवीनजङ कार्कीले जानकारी दिनुभयो। बुद्ध माध्यमिक विद्यालयको पश्चिम हातामा रहेको 2 बिघा क्षेत्रफलमा उक्त रंगशाला निर्माण भइरहेको छ। पुरानो बोट बिरुवा कटानपछि खाली रहेको उक्त क्षेत्र सम्याउने र उत्तर पश्चिममा पूर्व माटो ल्याएर पुर्ने योजना रहेको नगर प्रवक्ता तथा वडाध्यक्ष नवीनजङ कार्कीले जानकारी दिनुभयो। आगामी हिउँदमा पालिका स्तरीय प्रतियोगिता आयोजना गर्ने लक्ष्यका साथ हाल काम तीव्र गतिमा भइरहेको नगर प्रवक्ता तथा वडाध्यक्ष कार्कीले।
नमस्कार हजुर, यो वार्ड नम्बर 8 को बुद्ध माविको जस्ट पश्चिमपट्टि भागमा खेल मैदान रङ्गशाला निर्माणको तयारीमा हुनुहुन्छ।
नमस्कार। हजुर,
कति क्षेत्रफल, कसरी के छ यसको निर्माण?
यो चाहिँ बुद्ध माविको लगभग 2 बिघा जग्गा छ। 2 बिघाको क्षेत्रफलमा चाहिँ हामीले खेल मैदान बनाउन सुरुवात गरेका छौँ। यहाँनिर चाहिँ अब नर्सरी थियो विद्यालयको। यो नर्सरीको साटो हामीले विद्यालयले चाहिँ पर अर्कै जग्गामा यति नै योभन्दा ठुलो जग्गामा चाहिँ हामीले रुख बिरुवा हुर्काइसकेका छौँ र यो भागलाई चाहिँ अब खेल मैदान बनाउने र हाम्रो पथरी शनिश्चरे नगरपालिकाको चाहिँ तल्लो भेगमा युवाहरूलाई चाहिँ लागु औषध दुर्व्यसनबाट चाहिँ खेलकुदको क्षेत्रमा डाइभर्ट गर्नको लागि यो चाहिँ एउटा कोसे ढुङ्गा साबित हुन्छ र सिङ्गो हाम्रो यो ठाउँ चाहिँ यो पछि केले देखाउने त भन्दा यो खेल मैदानले यो चाहिँ हामीले ड्रिम प्रोजेक्टको रूपमा राखेका छौँ, यसले चिनाउने भन्ने हाम्रो लक्ष्य रहेको छ।
यसको क्षेत्रफल 2 बिघा हो यो अहिले बन्दै गरेको रङ्गशाला।
हो, 2 बिघा।
यसको के छ, के गर्नुपर्छ यसलाई? अब अहिले सम्याउनु त सम्याउनु भएको देखियो, जेसिबी लगाएको होइन, यसलाई उँभो उँधो उँभो खोल्सीहरू रहेछन्, कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो चाहिँ के छ भनेदेखि तपाईँको यो अहिलेकै ठेकामा पनि हामीले यो माटो खानिसक्ने काम सक्छौँ। यहाँ चाहिँ ठुला ठुला भौडी भएकोले गर्दाखेरि अलिकति निर्माण गर्ने कुरामा समस्या भएको छ। ठुला ठुला भौडी र यो चाहिँ कहिले पनि नजोतिएको जमिन थियो यो। त्यसले गर्दा चाहिँ हिजो जङ्गल ढाडफाँड हुँदाखेरिदेखि नै बसेको जमिनले केही अलिकति साह्रो चाहिँ हामीलाई भएको छ र पनि हामीले चाहिँ यत्तिकै खाल्टी पुर्छौँ भन्ने हिम्मतले नै हामी लागि छ। र यहीचोटि हामीले पथरी शनिश्चरे नगरपालिकाको चाहिँ बजेटबाट 10 लाख रुपियाँको बजेटले अहिले काम भइराखेको छ। यसले चाहिँ यहाँको माटो फिलिङ गर्ने, माटो कटिङ गर्ने र बाहिरबाट पनि लगभग 80 टिफर जति माटो बाहिरबाट बोकेर ल्याएर हाल्ने हामीले योचोटि गर्छौँ। र यो सँगसँगै चाहिँ प्रदेश सरकारसँग र नगरपालिकासँग फेरि पनि हामीले बजेट माग गरेका छौँ। मलाई लाग्छ यो वैशाख जेठभित्रमा हामीले मेरो प्लानिङ चाहिँ के छ भनेदेखि यो चौरी चाहिँ सबै माटो फिलिङ गरिसकेर रोलर ग्रेडर लगाएर अब आउने बर्खामा हामीले यसमा चाहिँ घाँस रोपेर घाँस पनि उमार्ने काम सक्छौँ होला।
भनेपछि अब आगामी वर्ष यही सिजनमा हजुरहरूले गेम पनि खेलाउन सक्नुहुन्छ
अर्को अब आउने वर्षको यो सिजनतिर हामी गेम खेलाउँछौँ भन्ने छ हामीलाई। हामीले यहाँनिर एउटा गेम राम्रै स्तरको गेम खेलाउँछौँ।
के अरे पालिका स्तरकै?
पालिका स्तरको जुन हाम्रो यो पथरी शनिश्चरे नगरपालिकामा चाहिँ नगरको गौरवपुरमा पथरीको चाहिँ जाते खेल मैदान, जाते मोड खेल मैदानमा चाहिँ खेलाउँदै गरेको पथरी शनिश्चरे प्रिमियर फुटबल लिग छ।
हजुर,
त्यो चाहिँ 1-2 सिजन ग्याप भयो। अब त्यो ग्याप भएकोलाई चाहिँ त्यसको फुलफिल गर्नका लागि अर्को वर्ष हामी यहाँ ल्याएर खेलाउँछौँ भन्ने मेरो अहिलेसम्मको सोचाइ चाहिँ त्यो छ।
यसको लागि सहयोग कतैबाट जुट्ने अथवा माग्ने क्रम के छ हजुरलाई? अब माग्नु पर्यो होला नि त, उँधो उँभो यो खोलाहरू खोल्सीहरू छ, यसलाई चाहिँ अब माटोलाई थाम्नु पर्यो होला होइन? स्टेडियमहरू विद्यालयको पछिल्लो भागमा पनि अलिक खोल्सी देखियो, के छ यसमा?
होइन, यसको चाहिँ के छ भने हामीले प्रदेश सरकारसँग बजेट माग गर्ने काम गरिराखेका छौँ।
हजुर।
प्रदेशको चाहिँ खेलकुदको सदस्य सचिव आदरणीय नेता परशुराम बस्नेत हुनुहुन्छ, उहाँसँग मेरो कुरा भएको छ। उहाँले केही बजेट म समेटिदिन्छु भन्नुभएको छ। त्यसै गरी नगर प्रमुखज्यूले आफै आएर अस्ति शिलान्यास गरेर जानुभएको छ। नगर प्रमुखज्यू यो बनाउने कुरामा एकदम पोजिटिभ हुनुहुन्छ। त्यसले गर्दा यो चौरी बनाउने कुरामा मलाई त्यस्तो अब यसलाई हामीले सोचे अनुसारको पछि प्याराफिट सहितकै बनाउने कुरामा त समय लाग्छ होइन, अहिले नै सबै हामी हाम्रै कार्यकालभित्र बनाउन सक्छौँ भन्ने त हुँदैन। तर पनि यो खाल्टी पुरेर रोलिङ ग्रेडिङ गरेर अर्को वर्ष गेम गराउने गरेको हामी चौरी बनाउँछौँ।
रंगशाला निर्माणको लागि आवश्यक बजेटका लागि प्रदेश सरकार र संघीय सरकारसँग पनि डीपीआर सहित आवश्यक पहल सुरु गरेको उहाँले उल्लेख गर्नुभयो। उक्त खेल मैदानमा आवत जावतका लागि पूर्वमा मनमोहन गान्धी सडक खण्डमा कालोपत्र हुँदै गरेको र पूर्व पश्चिम कालोपत्रे सडक यसअघि नै प्रदेश सरकारबाट निर्माण भइसकेको छ।